आज आएर तपाईको आदरणीय सुमन थापा भाइले आज यतिसम्म गर्नुभएछ कि आज मैले देख्दाखेरि यहाँको भौतिक संरचनाहरू मैले देखेँ। यहाँ मैले त्यहाँ देख्दाखेरि उहाँहरूले आफै आफैले जसले तपाईँको यी बहिनीहरू हिजोसम्म चुलो र चौकामा मात्रै सीमित हुने यहाँका बहिनीहरू आज बाहिर आएर तपाईँको समाज बाहिर आएर तपाईँको यो समाजलाई रूपान्तरण गर्नको लागि उहाँहरूले अहोरात्र खटेर गर्नुभएको कुराहरूप्रति पनि म बागमती प्रदेश सरकारको तर्फबाट हार्दिक सम्मान गर्न चाहन्छु। अबको एक डेढ महिनापछि बागमती प्रदेश सरकारको बजेट विनियोजन हुँदैछ, त्यो पक्का पनि सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई थाहा नै होला र पक्का पनि मैले यति उति म भनेर गफ गरेर हिँड्ने मान्छे पनि होइन, मैले यति उति भन्दा पनि भन्दिनँ। समय आउँछ, समय बलवान छ, समयले तपाईँहरूलाई साथ दिनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूको यो जुन आज कार्यक्रममा तपाईँहरूले मलाई प्रमुख अतिथि बनाएर डाक्नुभयो, त्योभन्दा अगाडि समुद्घाटन कार्यक्रममै तपाईँहरूले मलाई भन्नुभएको थियो र समय अभावको कारणले मैले आउन पाइनँ। मुख्यमन्त्रीज्यूबाट पनि विशेष सम्बोधन भएको छ भन्ने कुराहरू मैले बुझेको छु। यो मेरै आफ्नै मन्त्रालय अन्तर्गत पर्ने हुनाले तपाईँहरूको विशेष सम्बोधन गर्ने व्यवस्था म गर्नेछु भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।